ल अहिले हामीले इन्डेक्स नम्बर है, यो इन्डेक्स नम्बर अन्तर्गत हामीले कुन गर्न आँट्यौँ भने यो 2074 को ओल्ड गर्नु खोज्दैछौँ है। अब यसले के भन्छ भने from the given data given below calculate the price index number for 2017 taking 2016 as base year using, अब यसले के भन्छ भने ल्यास्पेयर मेथड अनि यसलाई प्याचेस मेथड र फिसर्स आइडियल मेथड भनेको छ। हामीले यो तिनटै जान्नुपर्छ। हामीले सूत्र चाहिँ ल्यास्पेयरको पनि जान्नुपर्छ, प्याचेसको पनि जान्नुपर्छ र यो फिसर्सको पनि जान्नुपर्छ है। यो तिनैवटाको हामीले इन्डेक्स नम्बर पहिला हामीले निकालेर हेरौँ। अब यो यसरी कहिले कहिले मात्रै सोध्छ, तर अब हामीले जस्तो पार्सिलहरूमा अथवा हामीले चान्सहरूमा सोध्न पनि सक्छ यो होइन। त्यसो हुनाले अब हामीले यो ल्यास्पेयर र प्याचेसको आइसकेपछि फिसर्सको आइहाल्छ। अब यसले किन यो फिसर्सकोलाई चाहिँ यसले चाहिँ इन्डेक्स नम्बर किन भनेन भन्दाखेरि आइडियल नम्बर किन भन, यो आइडियल भन्यो भन्दाखेरि यस्तो हुन्छ। यो फिसर्सकोलाई आइडियल भन्नुलाई अहिले पनि मैले छलफल गरेको थिएँ। यसले टाइम रिभर्सल टेस्ट भनेर फ्याक्टर रिभर्सल टेस्ट, यो दुईटा टेस्टलाई भेरिफाई गर्छ क्या, यो दुईटा टेस्टलाई भेरिफाई गर्छ। त्यसकारणले यसलाई चाहिँ हामीले आइडियल इन्डेक्स नम्बर भन्छौँ। तर यो दुईटाले कहिले पनि भेरिफाई गर्दैन, त्यो कुरा हामीले फर्मुलामा हेरेका छौँ है। अब सबैभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भने नि, यहाँ है त आइडिया, यो त्यस्तो गाह्रो पनि हुँदैन, यो आइहाल्छ होइन, त्यस्तो गाह्रो पनि हुँदैन। अब यसलाई हामीले यो कमोडिटिज भनेको नि एबिसिडी पनि राख्छ, कहिले XYZ पनि राख्छ, कहिले यसले लाग्छ वेट मेज यस्तो भनेर पनि राख्छ होइन, यो PQRST इत्यादि राख्छ है, यो आफ्नो ठाउँमा छ। अब यहाँ दुईवटा छ, 2016 अनि 2017। यो अगाडिकोलाई चाहिँ हामीले यसलाई बेस इयर भन्छौँ, यो चाहिँ बेस भनेको आधार वर्ष हो, र पछाडिकोलाई चाहिँ करेन्ट भन्छौँ क्या, करेन्ट भनेको अहिलेको हो, करेन्ट पछाडिको चाहिँ करेन्ट भन्छौँ, अगाडिको चाहिँ बेस इयर भन्छौँ होइन। अब यसपछि यो यसको बेसको लागि प्राइसलाई हामी के लेख्छौँ भने यसलाई P0 लेख्छौँ होइन, अनि यसको क्वान्टिटीलाई हामी Q0 लेख्छौँ, अनि 2017 को प्राइसलाई हामी यसलाई P1 लेख्छौँ यसरी, अनि यसको क्वान्टिटीलाई Q1 भनेर लेख्नुपर्छ। P भनेको प्राइस, Q भनेको चाहिँ क्वान्टिटी। अब यसको टेबल हामीले बनाउनु पर्छ है। हामीले युनिट 8 अन्तर्गत पर्छ, यो चाहिँ जम्मा हाम्रो इन्डेक्स नम्बर पर्छ क्या, यसलाई हाम्रो टपिक चाहिँ इन्डेक्स नम्बर भन्ने चाहिँ हुन्छ। अब यसमा अहिले हामीले गर्न आँटेको चाहिँ कुन हो त भन्दाखेरि 2017। अब यसलाई हामीले एउटा के गर्नुपर्छ भने नि कमोडिटिज है, यसलाई अब कमोडिटिज भनेर लेखौँ है, कमोडिटिज भयो। अब यसलाई हामीले अब यस पछाडिको हाम्रो यहाँ के गर्नुपर्छ भने नि, अब 2016 छ है, अब त्यो प्राइस नलेख्दा पनि हुन्छ, यसलाई P0 लेख्नु पर्यो, अनि Q0 लेख्नु पर्यो, अनि P1 लेख्नु पर्यो, अनि Q1 लेख्नु पर्यो क्या। अब यसलाई चाहिँ सुरुमा यिनीहरू चाहिँ यस्तो लेख्नु पर्यो है, यो सबै नै गर्दै जाँदा हुन्छ। पहिला चाहिँ यसलाई यसरी लेखौँ भनेपछि यो भनेको 2016 अनि यो भनेको चाहिँ 2017 है, भनेको यो P0 Q0 P1 Q1। अब हामीले बाँकी चाहिँ कसरी लेख्नु पर्छ भने नि, अब यहाँ हेरौँ है त। अब बाँकी लेख्ने तरिका P0 Q0 P0 Q1 लेख्ने, अनि फेरि P1 Q1 अनि P1 Q0। हामीलाई यस्तो चाहिँ लेख्नै पर्छ क्या। यहाँ हेर्नु है त, यो त सजिलो छ, P0 Q0 एउटा ग्रुप भयो नि त, फेरि P0 Q1 लेख्ने, अब फेरि P1 Q1 लेख्ने, अनि P1 Q0 लेख्ने के। त्यसो गरेपछि ठ्याक्कै मिल्छ। P0 Q0 दुईटै 0 0 पार्यो, अनि P चाहिँ जस्ता त्यस्ता राख्यो, Q मा फेर्यो, अनि P1 Q1 गर्यो, अनि P1 चाहिँ जस्ता जस्ता राख्यो, Q मा फेरिदियो।
यसो गरेपछि हाम्रो यो चारवटा भइहाल्छ हैन। अनि यो चाहिँ यसरी, यो चाहिँ त्यसरी मेमोरी गर्नुपर्छ क्या। ल यसलाई यसो गरौँ है त। अब यसो गर्नुपर्छ। अब यहाँनिर हामीले जहिले पनि यसमा के हुन्छ भने यो 2016 2017, ए मैले यहाँ 74 जस्तो भएछ, तर यो मार्क्सतिरको है यता छ। यो 2016 यो 2017। अनि प्राइस भनेको पी सब 0, क्वान्टिटी भनेको पी सब 0 अथवा Q0 P0 भन्दा नि भयो। अनि यो प्राइस हुनाले P1 अनि यसको क्वान्टिटी हुनाले 1। यो बेसको चाहिँ 0 0 पार्नुपर्छ, करेन्टको चाहिँ 1 1 पार्नुपर्छ। अब यता कति लेख्ने भने नि P0 Q0 गर्नु पर्यो, अनि P0 Q1, PQ चाहिँ हुनै पर्छ है, अगाडि P पछाडि Q चाहिँ हुनु पर्यो। अनि P0 Q0, P0 Q1, Qलाई मात्रै चेन्ज गर्यो, P1 Q1। अब P1 Qलाई 0 पारेपछि ठ्याक्कै बसिहाल्छ है। अब यसलाई A अनि B अनि C अनि D भयो है। अलिक लामो पनि भएछ। ल मैले यसलाई यसरी कोठा बनाएँ है। ल अब A को मान राखौँ है त। प्राइस अनि क्वान्टिटी छ है, यो कति छ भने नि 10, 10 भनेपछि क्वान्टिटी 100, पहिला यसलाई सकौँ है, 11 150 अनि यो 12 180 अनि यो 14 यो 200, यो P0 Q0 आयो। अब 2017 को राखौँ है। 17 को कति छ भने नि 20 120 है। अनि यो कति छ 25 अनि 180। यो राम्ररी साह्रो भयो, कोही कोही यो मिस्टेक भइदियो त सबै सकिन्छ। अनि 40 कति हुन्छ 250 है। अब हामीले सुरुमा यसलाई राखौँ P0 Q0 भनेको छ नि, यहाँ हेर्नु त P0 भनेको 10, Q0 भनेको 100, यसले यसलाई गुणा गर्नुपर्छ है। अब यो त 1 1 8 1 पछाडि 3टा 0, अब 15 र 150 है, 11 र 150 है, 11 र 150 गुणा गर्दा 1650। अब 12 र 180लाई गुणा गर्दा यो 2160, 14 दुना 28 हैन, 14 दुना 28 पछाडि दुईटा 0 है। P0 Q0 भनेको P0 भनेको यो, Q0 भनेको यो, 10 र 100लाई गुणा गर्दा 1000, 11 र 150 गुणा गर्दा 1650, 12 र 180 गुणा गर्दा 2160 र 14 दुना 28, यो 2800। अब आयो P0 Q1, P0 Q1 छेउछेउको, P0 यहाँ छ, Q1 यहाँ छ है, P0 यहाँ छ, Q1 यहाँ छ, छेउछेउको 10ले 120लाई, 10ले 120लाई गुणा गर्दा 12 1 12, 1200, 11ले 180 है, 11ले 180 गर्दाखेरि 1980, 12ले 210लाई, 12ले 210लाई गुणा गर्दा यो 2520। अब 14ले 250, 14ले 250ले गुणा गर्दा यो 3500। P0 Q1, P0 Q1 भनेको P0 भनेको 10, Q1 भनेको 120, यो 11 180 1980, 12 210 2520, 14 250 3500। अब आयो P1 Q1, यसले यसलाई है, यसले यसलाई, 20ले 120लाई, 12 दुना 24, 12 दुना 24 पछाडि दुईटा 0, यसले यसलाई फेरि 25ले 180लाई यो 4500। अब 30 र 30ले 210लाई 6300, अनि 40 र 250, 40 र 250 गर्दाखेरि यो आयो 10,000, एक पछि पछाडि 4 0। अब आयो हामीलाई P1 Q0, P1 Q0 है। अब P1 भनेको चाहिँ यहाँ छ, Q0 भनेको चाहिँ यता छ है। P1 Q0 यसले यसलाई गर्नु पर्यो। P1 Q0 भनेको 20 र 100, 2 1 2, 2000। अब 150 र 150 र 25, यो भनेको 3750। अब यसले यसलाई 180 र 30लाई गर्दाखेरि यो भयो 5400। अब यसले यसलाई गर्दाखेरि 4 दुना 8, पछाडि 3 0। पहिला चाहिँ यति चाहिँ मिल्नु पर्यो। अब हामीले जोड्दा चाहिँ कसलाई जोड्नु पर्छ भने नि यसलाई जोड्नु पर्छ। Summation P0 Q0 summation P0 Q1 summation P1 Q1 अनि समेसन P1 Q0, यतिलाई जोड्नु पर्छ है। अब यसलाई जोड्दाखेरि कति हुन्छ, 1000 प्लस होइन 1650 अनि 2160 अनि यो 2800 होइन। अब यो जोड्दाखेरि 7610। अब फेरि अर्को जोड्नु पर्यो है, 1200, 1980 अनि 2520 प्लस 3500, 9200। अब अर्को 2400 प्लस 4500 प्लस 6300, 10,000 जोड्दाखेरि 23,200, 23,200। र फाइनलमा जोड्दाखेरि 2000, 3750, 5400, 8000। यो भनेपछि 19,000, 19,000 कति हो त यो 19,000, एकछिन मेरो यहाँ टाइप हालेको 2000 भयो, 3750 प्लस 5400 प्लस 8000, 19,150, 19,150, 19,150।
19,150।
ल सबैको यति नै आइरहेछ नि है त भाइ बहिनीहरूको।
अच्छा सर।
अब हामीले के निकाल्नु पर्ने भन्छ भन्दाखेरि नि, अब यसलाई सुरुमा चाहिँ हामीले भनेको छ यसले ल्यास्पियर मेथडले निकाल्नु पर्ने प्राइस इन्डेक्स नम्बर है। अब यसलाई हामीले के भन्छौँ त भन्दाखेरि नम्बर 1A भने पनि अब यो प्राइस इन्डेक्स नम्बर भनेको P सब 01 हुन्छ। अब यसलाई ल्यास्पियर हुनाले यसलाई एल लेख्नु पर्यो क्या, ल्यास्पियरको चाहिँ एल लेख्नु पर्यो है। यसलाई चाहिँ LASPEYRES भन्छ। ल्यास्पियर भन्ने व्यक्तिले यो सूत्र पत्ता लगाएका हुन्। अनि त्यसपछि यहाँ समेसन, यहाँ पनि समेसन PQ, यहाँ पनि समेसन PQ multiply 100 है। एल भनेको ल्यास्पियर भयो, 01 भनेको चाहिँ के हो भने price index number of the current year on the base of the base year, on the base year होइन, भनेको त्यसको बेस इयरलाई आधार, on the basis of base year भनेको बेस इयरलाई आधार मानेको भनेको। अब ल्यास्पियरको लागि नि यो हरमा 0 0 हुन्छ, अंशमा चाहिँ 1 0 हुन्छ, यति कट्ठा गर्नु पर्यो। यो समेसन PQ यहाँ पनि हुन्छ, हरमा पनि हुन्छ, हरमा चाहिँ 0 0 हुन्छ है। अब यसको मान राखौँ त, समेसन P0 Q0 भनेको 7610, समेसन P1 P1 Q0 भनेको 19,150 गुणा 100 है। अब यसलाई हामीले गर्दाखेरि अब त्यही गर्नु पर्यो फेरि 19,150 गुणा 100 भागा 7610 गऱ्यो भने नि यो कति आउँछ भने 251.64, यो चाहिँ यति आयो 251.64। अब नम्बर 2, अब हाम्रो आयो प्यासेस है। प्याचेसमा अब हाम्रो नम्बर 2 मा हाम्रो प्याचेसको यसको आयो क्या होइन। अब यो प्याचेसहरूमा छ होइन, त्यसैले यसलाई गर्दाखेरि चाहिँ अब PAA यसलाई जस्तो PAASCHS Paasche method भन्छ, तर यसलाई हामीले चाहिँ P01 अनि यसलाई P लेख्दा भइहाल्छ। अब यसको पनि formula summation PQ summation PQ multiply 100 भयो है। सब यो चाहिँ सेम सेम बसे हुन्छ। अब प्याचेसको लागि चाहिँ अंशमा 1 1 लेख्नुपर्छ, हरमा चाहिँ 0 1, यति चाहिँ कन्ट्याक्ट गर्नु पर्यो क्या। अब यो ल्यास्पेरको लागि हरमा 0 0, अंशमा 1 र 0, अनि यो प्याचेसको लागि चाहिँ अंशमा 1 1, हरमा चाहिँ 0 1। यति कन्ट्याक्ट गरेपछि यो भयो है। अब P1 Q1 भनेको 23,200, P0 Q1 भनेको यहाँ माथि छ 9,200 गुणा 100। अब यस पछाडि हाम्रो के हुन्छ भने 23,200लाई 100ले गुणा गरौँ अनि भागा 9,200 गरेपछि यो 252.17 आयो। अब यो चाहिँ यस्तो हुन्छ, यो महत्त्वकांक्षी हुन्छ, प्याचेसको चाहिँ एकदम हाईमा आउँछ, ल्यास्पियरको चाहिँ एकदम लोमा जान्छ। जस्तै यो त अब यसको इन्डेक्स नम्बर 251 छ, यसको चाहिँ 52 छ कि यो चाहिँ के हुन्छ भने एकदम लोमा जान्छ, अनि यो इन्डेक्स नम्बर चाहिँ अलिक कम भन्छ, यसले चाहिँ बढी भन्छ क्या। तर अब ल्यास्पियरको र यो प्याचेसको बाहेक अब हामीले फिसरको चाहिँ यो दुईटाको ठ्याक्कै बिचमा पर्छ, फिसरको चाहिँ ठ्याक्कै बिचमा पर्छ है, फिसरको चाहिँ ठ्याक्कै बिचमा पर्छ र त्यो चाहिँ आइडियल भन्नु पनि एउटा त्यो चाहिँ हो क्या, उपयुक्त पनि हुन्छ भन्छ क्या। अब यति गरौँ है। अब हेरौँ है त, अब मैले यहाँ फेरि अब यो फिसर्सको लागि चाहिँ नि, यो फिसर्सलाई चाहिँ हाम्रो के भन्छ, सुइटेबल पनि भन्छ, यसलाई चाहिँ अर्को एप्रोप्रिएट पनि भन्छ, आइडियल पनि भन्छ, धेरैवटा नाम छ क्या यसको। अब यसलाई P01 गर्ने, F गर्ने। अब यो फिसर्स चाहिँ वर्गमूल आउँछ, यो दुईटाको ठ्याक्कै वर्गमूलबाट आउँछ। अब राख्ने तरिका चाहिँ यस्तो है, यो अगाडि यो ल्यास्पियरको, यो प्याचेसको, अनि यो दुईटा 100लाई गुणा गरेपछि 100को स्क्वायर हुन्छ, त्यसलाई रुटभन्दा बाहिर लानु पर्यो, त्यसलाई चाहिँ रुटभन्दा बाहिर लानु पर्यो, एकैचोटि गर्नु सिक्नु पर्यो नि त होइन। अनि त्यसपछि है त summation PQ summation PQ summation PQ summation PQ यसो लेख्नुपर्छ है। अब हेरौँ है त, यसलाई के गर्नुपर्छ भने अब अगाडिको जहिले पनि हाम्रो ल्यास्पियर, अगाडिको ल्यास्पियर भनेर कन्ट्याक्ट गर्यो भने यसको हरमा 0 0, अंशमा 1 अनि 0। अब यसको दोस्रो चाहिँ प्यासेस, अंशमा 1 1, हरमा 0 1, ठ्याक्कै मिलि त हाल्यो। यसलाई चाहिँ सूत्रबद्ध याद गरौँ भने मात्रै, न त यो चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। अनि बाहिर 100 है त। अब मान राख्नु पर्यो त P1 Q0, P1 Q0 चाहिँ 19,150 रहेछ, P0 Q0 चाहिँ 7,610, अनि P1 Q1 भनेको 23,200, अनि P0 Q1 भनेको 9,200, यति रहेछ है। अब हेर त एसी दबाउने। अब हेर त यो भित्रको पहिला 19,150 गुणा 23,200, यसलाई बराबर हान्दा नि भयो, भागा अब ब्राकेट 7,610 गुणा 9,200 ब्राकेट बन्द गरेर बराबर हान्यो भने यति आउँछ है। मैले यहाँनिर के गरेँ भन्दाखेरि अब यसको वर्गमूल निकाल्नु पर्यो, एक्सको पावर why 0.5 भनेपछि वर्गमूल आउँछ, अनि यसलाई चाहिँ 100ले गुणा गर्यो भने यो चाहिँ कति आउँछ भने 251.91 आयो। अब यो मान निकाल्ने स्टाइल, यसलाई एसी दबाउनु पर्यो, 19,150 गुणा 23,200, यसलाई बराबर हान्दा भयो, भागा अनि ब्राकेट 7,610 गुणा 9,200 अनि यसलाई ब्राकेट बन्द गरेपछि यसले के गर्यो, यो माथिकोलाई गुणा गर्यो र भाग गर्यो। यो त अब रुटभित्र छ, यसलाई बाहिर निकाल्नु पर्यो नि त। अब अघिकोमा चाहिँ हामीसँग यो x को पावर y थियो, x को पावर y थियो। अब यहाँ त x को पावर y त छैन, x को पावर माथि यहाँ ब्ल्याङ्क छ, यहाँ माथि हेऱ्यौँ भने यहाँ x को पावर ब्ल्याङ्क छ है। यसलाई चाहिँ x को पावर y को काम गर्छ, यसलाई थिच्ने अनि 0.5 हानेर बराबर हान्ने, अनि जति आउँछ त्यसलाई 100ले गुणा गरेपछि यो 251.908 हुन्छ। अनि 8बाट 1 अगाडि थप्दाखेरि 91 भयो। 91 भएपछि हाम्रो एन्सर चाहिँ यति आयो। एन्सर लेख्दाखेरि P01L ल्यासपियर चाहिँ कति रहेछ भन्दाखेरि ल्यासपियरको चाहिँ अब एन्सर चाहिँ लेखौँ है। ल्यासपियरको 251.64, अनि त्यसपछि P01 प्याचेसको रहेछ 252.17, अनि त्यसपछि नम्बर 3 मा P01 फिसरको चाहिँ 251.91। अब हामीले हेर्दाखेरि के देखिन्छ भने यो फिसर्सको चाहिँ जहिले पनि उपयुक्त हुन्छ, यो ठ्याक्कै बिचमा पर्छ। यी 251.64 भन्दा यो ठुलो छ, 251.91 तर 252 भन्दा सानो छ क्या। यो चाहिँ ठ्याक्कै बिचमा पर्छ क्या। यो ल्यासपियर र प्याचेसको ठ्याक्कै बिचमा चाहिँ फिसर्स पर्छ। त्यस कारण यो चाहिँ हाम्रो एन्सर भयो है। अर्को पनि यहाँ गरौँ, जस्तै यो पनि 74 भयो होइन, जस्तै यहाँ 74 आइरहेछ। यसलाई अब define index number and explain the various types of index number भनेको छ। यो नोट छ, म नोटमा पठाइदिन्छु। र अब the Sajha bus provides transportation for Kathmandu and addition it sells bus to different cities भनेको छ। The company has collected the following data in order to analyze its sales for 2011 to 12 भनेको छ कि। अब यहाँ के मिलेको छैन भने चाहिँ यसले यता र उता राख्दैछ। Average selling price per bus in lakh भनेको छ कि, यसले 11 पनि राख्यो, 12 पनि राख्यो। नम्बर अफ बस सोल्ड राख्यो, 11 पनि राख्यो, 12 पनि राख्यो। तर के हुनुपर्छ भने यो 11 11 एक ठाउँमा हुनु पर्यो, 12 12 एक ठाउँमा हुनु पर्यो क्या। किनभने यो यहाँनिर सेलिङ प्राइस हुनाले यो हाम्रो P0 हुन्छ, नम्बर अफ बस सोल्ड भनेको त क्वान्टिटी हुन्छ, अनि यो भनेको P0 हुन्छ, यो भनेको Q0, अनि यो भनेको 12 भनेको चाहिँ हाम्रो करेन्ट हुन्छ, यो भनेको P1 हुन्छ र यो चाहिँ हाम्रो के हुन्छ, Q1 हुन्छ। यसलाई हामीले मिलाउनु पर्छ है। यहाँ भयो त यो। अब यो मैले यसलाई सिटिज गर्नु पर्यो होइन, सिटिज गर्नु पर्यो। अब यहाँ average selling price per bus in lakh भनेको छ कि, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने 2011 यहाँ राखौँ अनि 2012लाई यहाँ राखौँ क्या होइन। यसो राख्दाखेरि अब हाम्रो ठाउँ चाहिँ कति कन्जस्टेड हुन आँट्यो, यता बढी ठाउँ राखिएछ होइन, यता बढी ठाउँ त राखेपछि यता चाहिँ कम होला जस्तो छ, ठिकै छ, लेखी त हालियो। अनि यसलाई पनि हामीले यसरी गर्नु पर्यो है। अनि त्यसपछि अब हामीले सिटिज भनेको चाहिँ काठमाडौँ रहेछ होइन, यसलाई अब काठमाडौँ, अनि त्यसपछि अर्को रहेछ पोखरा होइन, पोखरा, अनि अर्को छ विराटनगर, विराटनगर रहेछ है। यो तिनवटा ठाउँ छ हामीसँग। अब यहाँनिर 11 11 को एक ठाउँमा राख्नु पर्यो। 11मा सेलिङ प्राइस भनेको अब यसलाई P0, यसलाई Q0, यसलाई P1, यसलाई Q1, यसलाई चाहिँ मिलाउनु पर्यो क्या। अब 11को सेलिङ प्राइस कति रहेछ अरे भन्दाखेरि 24, काठमाडौँको लागि 24 छ होइन, काठमाडौँ 24 छ, यसलाई मिलाउँ है त। अब अर्को 20, अनि यो चाहिँ कति रहेछ 25 छ है। यो चाहिँ यस्तो छ। अब 12को सेलिङ प्राइस 12को चाहिँ कति रहेछ भन्दाखेरि त्यही उमा छ है। यसलाई चाहिँ अब मिलाउनु पर्यो नि त, हामीले यसलाई मिलाएर राख्नु पर्यो नि त। जस्तै यो 11मा यो 11 आउनु पर्यो, यो 12मा यो 12 आउनु पर्यो नि त। जस्तै यो P0 भनेपछि यो Q0 हुने भयो, यो P1 भएपछि यो चाहिँ Q1 हुने भयो। त्यसो भएको कारणले अब यसलाई हामीले के गर्नु पर्यो, यो 11 को हो नि त होइन, P0 अनि यसलाई Q0। तर यसको Q चाहिँ कुन हुनु पर्यो भन्दाखेरि यता उता सारेको छ नि त्यसले होइन। र त्यसो भएको हुनाले अब हामीले यो अगाडि चाहिँ एभरेज सेलिङ प्राइस पर बसमै छ नि त 12 को 25, यो 25 अनि यो 20 अनि यो 30। अब यतातिर छ नम्बर अफ बसेस भन्ने छ होइन, यो नम्बर अफ बसेस भन्ने छ, यसलाई अगाडि लेखिदिनु पर्यो अनि यो पछाडि लेखिदिनु पर्यो। भनेपछि अब यहाँनिर छ 2011 को नम्बर अफ बसेस, यो भनेको 17, यो भनेको 14, यो भनेको 21, अनि 12 को यो 20, अनि यो 18 र यो चाहिँ 25। यसलाई यसरी मिलाउनु पर्यो क्या। हाम्रो चाहिँ यसो भनेको छ यसले यो 11 को यहाँ पी यहाँनिर के भन्छ यसले 11 12 11 12 दिएको छ कि, अनि त्यसलाई चाहिँ हामीले मिलाउनु पर्यो। यो भनेको 11 को P0, 11 को Q0, 11 को P1, 12 को Q1। अब अघि जस्तै फेरि अब P0 Q0 P0 Q1 P1 Q1 P1 Q0। अब यसलाई यति गर्नु, यति गरेपछि भइहाल्छ यो। यहाँनिर P0 Q0 P0 Q1 P1 Q1 P1 Q0 गर्यो। अब यसलाई सबैलाई गुणा गरौँ है त। अब हामीले गुणा गर्दाखेरि 24 र 17 होइन, 24 गुणा 17 भनेपछि यो 408, अब 14 दुना 28 280 अनि 25 र 21 यो भनेको 525। अब P0 Q1 P0 Q1 छेउछेउको होइन, यसले 24 र 20, 24 दुना 48 भनेको अब यसले यसलाई 18 दुना 36 360। अब यो र यो 25 25 गुणा गर्दा 625। अब P1 Q1 यसले यसलाई यसले यसलाई 25 र 20, 25 दुना 50 0, यसले यसलाई गर्दाखेरि 18 दुना 36 एउटा 0, यसले यसलाई गर्दाखेरि 25 तिया 75 0। अब यो P1 हो, P1 Q0, P1 भनेको यहाँ छ, Q0 भनेको यहाँ छ, P1 Q0 होइन। अब यो चाहिँ त्यसै गर्नु पर्यो नि त, यो अब P1 Q0। त्यसो हुनाले अब हामीले P1 Q0, P1 भनेको 25, Q0 भनेको 17, यो 425 होइन। यहाँनिर अब हामीले यो 25 अनि यो 17 अनि त्यस्तै अब 14 दुना 28 21 तिया 63 भयो। अब यसपछि त हाम्रो काम त खालि जोड्ने मात्रै हो। ठाउँ आटेर नि P0 Q0 summation P0 Q1 summation P1 1 summation P1 Q0। अब यसपछि यसलाई अब त्यो सानो त छ, 408 प्लस 280 525 होइन, यो भनेको 1213। अब अर्को आयो 480 480 360 625, यो आयो 1465। अनि अर्को आयो 500 360 750, यो आयो 1610। अनि आयो 425 प्लस 280 630, यो आयो 1335। जब यसको योगफल चाहिँ यति आयो। अब निकाल्नु पर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि Calculate suitable price index number for the given data. Suitable भनेको जहिले पनि हाम्रो के पर्छ, प्याचेस पर्छ है, यो के अरे फिसर्स पर्छ। अब यहाँनिर हाम्रो चाहिँ सुइटेबल प्राइस इन्डेक्स नम्बर जहिले पनि हाम्रो यो चाहिँ फिसर्सको पर्छ। सुइटेबल अथवा एप्रोप्रिएट एउटै हो, Appropriate price index number, price index number जहिले पनि यो चाहिँ फिसर्सको पर्छ। P01 यो चाहिँ एफ पर्छ। अनि अब फिसर्सको लागि फेरि रुट गर्नु पर्यो, अनि यसलाई यस्तो गर्यो क्या, पहिला यसो गर्यो अनि 100ले चाहिँ बाहिर गुणा गर्यो, अनि यहाँ पनि summation PQ summation PQ summation PQ summation PQ गर्यो। अनि अब पहिला यति गर्न सकौँ है। अब अगाडिको जहिले पनि हाम्रो ल्यास्पियरको, जहिले पनि त ल्यास्पियरको हुनाले हरमा 0 0 अंशमा 1 र 0। अब पछाडिको प्याचेस अंशमा 1 1 हरमा 0 1, यिनीहरू चाहिँ ठ्याक्कै उल्टो राख्नु पर्यो क्या होइन, 1 0 0 1। यसो गरेपछि अब हाम्रो यसलाई यसरी गर्नु पर्यो होइन। अब P1 Q0, अब यहाँ माथि त P1 Q0 भनेपछि P1 Q0 भनेको हाम्रो 1335, P0 Q0 1213, P1 Q1 1610, P0 Q1 1465 यति आयो। अब यसको एन्सर चाहिँ एकैचोटि निकाल्नु पर्छ यति आइसके पछाडि है। ल यति अब यहाँ हेर्नु है त, यसलाई 1335 गुणा 1610 बराबर अनि भागा ब्राकेटमा राखौँ 1213, अब यो 13 हानिएन भनेपछि बिएस 1213 गुणा 1465 ब्राकेट बन्द बराबर होइन। अब यो जति आयो एक्सको पावर why 0.5 यसको वर्गमूल आयो अनि मल्टिप्लाई 100 गरेपछि यसको इन्डेक्स नम्बर 109.9776 हुनाले यसलाई 98 लेख्नु पर्यो क्या होइन। यसको जब कति हुन्छ त हामीलाई 109.98 भयो। अब यसले गर्दा पनि मान्छे त्यति नै आउने हो। त्यस्तै अब हामीले 1335 गुणा 1610 बराबर भागा ब्राकेट बन्द 1213 गुणा 1465 ब्राकेट बन्द गर्यो। अनि यसको वर्गमूल निकाल्दाखेरि एक्सको पावर ब्ल्याङ्क छ यहाँ होइन, यसको चाहिँ यहाँ माथि एक्सको पावर ब्ल्याङ्क हुन्छ, एक्सको पावर why हुँदैन। यसलाई थिच्यो 0.5 गरेपछि यसको वर्गमूल आउँछ अनि मल्टिप्लाई 100 गरेपछि 109.977698 भइगयो। त्यस कारणले यो चाहिँ हाम्रो प्राइस इन्डेक्स नम्बर चाहिँ 109.98 आयो है।